नमस्ते सबैजनालाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हामी सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ। कुन कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ हामी सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ। र आज बजार 28.91 अङ्कको चाहिँ आज वृद्धि भएको छ। बजारमा आज एकदमै राम्रो र्याली आएको छ। 1.09%को चाहिँ आज वृद्धि भएको छ र 2660.39मा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारले यसरी एउटा higher high higher low higher high higher low गर्दा चाहिँ एउटा राम्रो र्याली चाहिँ आज आएको छ बजारमा। र हामी आज सेक्टर वाइज हेर्छौँ भने आज कुन कुन सेक्टरमा कस्तो मुभ आएको छ। ब्याङ्किङ इन्डेक्स आज 1.09%को आज वृद्धि भएको छ। डेलोन ब्याङ्कमा पनि आज राम्रो वृद्धि भएको छ। फाइनेन्समा पनि आज बिस्तारै मुभ आउन खोजिरहेको छ। होटेल एन्ड टुरिज्म पनि आज हरियो छ। हाइड्रो पावर 1.38%को वृद्धि भएको छ। इन्भेस्टमेन्ट आज धेरै दिनपछि राम्रो मुभ आएको छ, 2.38%को आज वृद्धि भएको छ। लाइफ इन्सुरेन्स पनि आज धेरै दिनपछि आज हजुर हरियोमा क्लोजिङ भएको छ। म्यानुफ्याक्चरिङ रातो छ। माइक्रो फाइनेन्स 2.22%को आज वृद्धि भएको छ। म्युचुअल फन्ड नन लाइफ त्यसै गरी अदर्स इन्डेक्स आज हरियोमा क्लोजिङ भएको छ भने ट्रेडिङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने SLBSL, Nyadi, Varun, RHGCL, SMB, IHL, PMHPL, Dordi, MLBS, GMFBS यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ UNL, GMLI, NMIC, Sindhu, त्यसै गरी केके, MKSC, CRBL, MSSL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRN, Radhi, BPCL, SAPDBL, UNHPL, Varun, NGPL, SHPC, CSDC, BHL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ BHL, Radhi, UNHPL, NGPL, Varun, SIL, HIDCL promoter, HIDCL, BPCL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Varun, BHL, NRN, UNHPL, Radhi, SAPDBL, NGPL, Sahas, SPDL, SIL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 7 अर्ब भन्दा माथिको आज टोटल टर्नओभर आएको छ र आज एकदमै राम्रै कारोबार भएको छ बजारमा। हिजो अस्तिको भन्दा आजको टर्नओभर चाहिँ अलिक धेरै नै आएको छ र आज बजारमा 217वटा कम्पनी बढेको देखिन्छ भने 31वटा कम्पनी मात्र घटेको रहेछ र 0वटा आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ र मैले तपाईँहरूलाई सधैँ नै के भनिरहेको थिएँ भने यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ भनेर भनेका थियौँ र हिजो एउटा स्पिनिङ टप क्यान्डल बनाएको थियो, हिजो एउटा स्पिनिङ टप क्यान्डल बनाएको थियो र यो स्पिनिङ टपको हाइलाई पनि आजको बजारले ब्रेकआउट गरेको छ। त्यो एकदम पोजिटिभ हो। जुन हिजोको एउटा इन्डिसिजन क्यान्डल थियो त्यसलाई चाहिँ आज बजारले एकदमै सजिलै ब्रेकआउट गरेको छ र भोल्युम पनि हामी हेर्छौँ भने लगभग लगभग हिजोको भन्दा आजको भोल्युम एकदमै राम्रो आएको छ। यसले गर्दा बजारमा एउटा राम्रो र्याली आउने सम्भावना एकदम धेरै छ र आज बजारमा एकदमै एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ। पक्कै पनि बजारको यात्रा भनेको अब हाम्रो टार्गेट भनेको यो एउटा 2750को लेभल, यहाँ एउटा माइनर रेजिस्टेन्स लेभल छ जुन यो स्विङको हाई थियो जुन 2680को लेभल। अब भोलि यो लेभललाई ब्रेकआउट गऱ्यो भने बजार जाने भनेको 2750को लेभलसम्म सजिलो जाने देखिन्छ। यो हाम्रो के हो त, हाम्रो फर्स्ट टार्गेट यो हुनेछ र हाम्रो एउटा माइनर रेजिस्टेन्स भनेको यहाँ छ 2680को लेभल। यसलाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्यो भने बजारको यात्रा भनेको 2750को लेभल छ र हाम्रो यो जुन एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ। एकदम एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डलले चाहिँ आज ब्रेकआउट गरेको छ। हिजो ब्रेकआउट गरेको थियो तर हिजो ब्रेकआउटमा खासै त्यस्तो ठुलो भोल्युम आएको थिएन, तर सप्लाईभन्दा डिमान्ड नै धेरै थियो। हिजो पनि एकदमै राम्रो ब्रोकरहरूको बाइङ प्रेसर नै धेरै थियो र आज पनि हामी फ्लोर सिट चेक गर्नेछौँ र हाम्रो स्ट्रङ सपोर्ट भनेको यही हो 2580को लेभल। जबसम्म योभन्दा माथि बस्छ हामी एकदमै पोजिटिभै हुनुपर्ने हुन्छ। र बजारमा चाहिँ अहिले सबैजना चाहिँ किन डराइरहेको अवस्था छ भने अब बजारमा चाहिँ यो असार मसान्तको सेलिङ प्रेसर आउने हो कि भनेर जुन चाहिँ एउटा पेनिक क्रिएट भइरहेको छ त्यसले गर्दा चाहिँ भोल्युम अलिक कम आएको हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। अब हेरौँ असार मसान्तको प्रेसरलाई बजारले पचाइदिन पनि सक्छ। यस्तै एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बन्दै बजार माथि जान थाल्यो भने त्यस्तो असार मसान्तको प्रेसरलाई चाहिँ बजारले सजिलै पचाइदिन सक्छ। सबै माहौल पोजिटिभै छ, त्यही भएर त्यस्तो आत्तिनु पर्ने केही पनि छैन र 2630को लेभललाई चाहिँ आज एकदमै स्ट्रङ ब्रेकआउट गरेर चाहिँ बजार माथि गएको छ। अब त्यस्तो आत्तिनु पर्ने केही पनि छैन र बजारमा अब चाहिँ हामीले नबढेको स्टकहरूलाई हेर्दा बेटर देखिन्छ, जुन चाहिँ एकदमै स्टप लस नजिक भएको स्टकहरू र झर्दा पनि धेरै नझर्ने र एकदमै धेरै नै करेक्सन आएको स्टकहरूलाई चाहिँ हामीले वाच गर्दा बेटर देखिन्छ। र हाम्रो 2750को लेभललाई ब्रेकआउट गऱ्यो भने बजार जाने भनेको 2930को लेभलसम्म हो। अब एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डले आज एकदमै क्लियर कट रूपमा ब्रेकआउट गरेको छ। यो चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ हो। बोलिङ्गर ब्यान्डले चाहिँ एकदमै क्लियर ब्रेकआउट गरेको छ। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्दाखेरि के देखिन्छ, एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हो। एमएसिडीले चाहिँ आज स्ट्रङ ब्रेकआउट गरेको छ। यो चाहिँ हाम्रो लागि एकदमै गुड हो, एकदमै एकदमै पोजिटिभ हो यो चाहिँ हाम्रो लागि होइन, किनकि यो जुन पहेँलो लाइनलाई चाहिँ निलो लाइनलाई चाहिँ क्रस ओभर गरेको छ। हिस्टोग्रामबाट हामी हेर्छौँ भने एकदमै बुलिस क्यान्डल बनेको छ भनेपछि के भइरहेको छ, अब यसरी एउटा माथि जाने सम्भावना एकदम धेरै हुन्छ, यसरी माथि जाने सम्भावना धेरै हुन्छ र यो जिरो लाइनभन्दा यसरी माथि चाहिँ यो पहेँलो लाइन र निलो लाइन एमएसिडी लाइन र सिग्नल लाइन यो दुईवटा माथि गयो भने चाहिँ फेरि हामी एकदमै स्ट्रङ पोजिटिभ हुन सक्छौँ। र अहिलेको लागि चाहिँ एमएसिडीले एकदमै एउटा स्ट्रङ बाई सिग्नल चाहिँ दिएको छ, पक्कै पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। 50को लेभललाई ब्रेकआउट गरेको छ र अब भोलिको बजारले चाहिँ 60को लेभललाई चाहिँ भोलि ब्रेकआउट गऱ्यो भने फेरि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। यो 60को लेभल चाहिँ एउटा यो लेभल छ, एउटा रेजिस्टेन्स लेभल छ। यो 60को लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गऱ्यो भने हामी फेरि एकदमै पोजिटिभ चाहिँ हुन सक्छौँ। आरएसआईबाट पनि हामी खासै त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन र एमएसिडीबाट चाहिँ एकदमै पोजिटिभ हुन सक्छौँ र बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ कहाँनिर छ भने अहिले हामीले कुरा गरेको थियौँ, यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ भनेको थियौँ। यही लेभलमा जुन 2680 85को लेभल छ, यो लेभलमा चाहिँ अप्पर ब्यान्ड पनि रहेको छ भनेपछि हाम्रो फर्स्ट टार्गेट यो लेभल हुनेछ। यसलाई ब्रेकआउट गरेपछि 2750को लेभलसम्म जाने सम्भावना एकदमै धेरै हामी देख्न सक्छौँ। त्यसै गरी हामी एकचोटि पिभोट लगाएर हेरौँ। पिभोटबाट हेर्छौँ भने पिभोटको आज पिभोट पोइन्टलाई चाहिँ ब्रेकआउट गरेको छ। यो चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ कुरा। यो पिभोट पोइन्ट भनेको लगभग लगभग 2647को लेभलमा थियो। यो 2647को लेभललाई चाहिँ आज ब्रेकआउट गरेको छ र रेजिस्टेन्स 1 भनेको अब चाहिँ हाम्रो रेजिस्टेन्स 1 भनेको चाहिँ 2710को लेभलमा छ भने त्यसपछिको टार्गेट भनेको 2789को लेभलमा छ। यो चाहिँ हाम्रो पिभोटबाट हामी हेर्न सक्छौँ। पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी एकचोटि सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डबाट के देखिन्छ? सुपर ट्रेन्डबाट हेर्छौँ भने हामी सेटिङ चेन्ज गरौँ। यो 10 र 2 लगाएर हेऱ्यौँ भने लगभग लगभग सुपर ट्रेन्डले पनि आज एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिइसकेको छ है। सुपर ट्रेन्डबाट पनि आज एकदमै स्ट्रङ बाई सिग्नल आइसकेको छ र सुपर ट्रेन्डबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ र हामी सबै एङ्गलबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यस्तो नेगेटिभ हुनु पनि केही पनि माहौल छैन होइन, सबै एङ्गलबाट पोजिटिभै छ र बजार पक्कै पनि हाम्रो एउटा राम्रो र्याली र भोल्युम अझै भोल्युम एकदमै कमी छ। कम्तीमा पनि 9-10 अर्बको भोल्युम चाहिँ भोलि आउनुपर्ने हुन्छ बजारमा होइन। भोल्युम अझै कम हो हाम्रो लागि र भोलिको बजारमा चाहिँ के हुनु पर्यो, भोल्युम 9-10 अर्बको आयो भने अझै बजार चाहिँ एकदमै स्ट्रङ हुने हामी देख्न सक्छौँ है त। र एकचोटि हामी बजारमा 1 आवरबाट चेक गरौँ। 1 आवरबाट हामी हेर्दाखेरि चाहिँ 1 आवरबाट चाहिँ कस्तो सिचुएसन देखेको छ हामी एकचोटि चेक गरौँ। 1 आवरबाट मैले तपाईँलाई हिजो के भनेको थिएँ भने 1 आवरबाट चाहिँ यो जुन हाम्रो रेजिस्टेन्स लेभल थियो यो लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ, एउटा हायर हाईको सिरिज बनाएको छ भनेर मैले तपाईँलाई भनेको थिएँ। यसरी एउटा हायर हाई हायर लो गर्दा चाहिँ माथि गइरहेको छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। पक्कै पनि बजारमा अब 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ छ र 1 आवरबाट हाम्रो जुन यो पहिलाको स्विङको हाई भनेको 2768को लेभल छ, यो चाहिँ हाम्रो लागि टार्गेट हुनेछ र हाम्रो यहाँनिर एउटा सानो रेजिस्टेन्स लेभल छ, यो लेभल लगभग लगभग 2684को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। यसलाई ब्रेकआउट गरेपछि 2768को चाहिँ हाम्रो टार्गेट हुनेछ र 1 आवरबाट पनि हामी एकदमै पोजिटिभै हुनसक्छौँ। 1 आवरबाट पनि त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन है त। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले गएर फलो गर्नुहोला। यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर हाम्रो युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले तपाईँलाई फेसबुक लिङ्क राखिदिएको छु, फेसबुक पेज, र यसलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र यसमा तपाईँले बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरूको मैले तपाईँलाई वाचलिस्टहरू पनि हालिदिएको हुन्छु होइन, कस्तो स्टकहरूमा इन्ट्री गर्ने र बजारको स्ट्राटेजी र कस्तो सेक्टरहरूमा इन्ट्री गर्ने सबै कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पनि तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि हाम्रो बिग बुललाई सबैजनाले फलो गर्नु होला है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो ग्रुपको चाहिँ 3 महिनाको प्याकेज छ। तपाईँहरू यो नम्बरमा 9811240193 यसमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र ग्रुपमा बसिसकेपछि तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र पोर्टफोलियो म्यानेजमेन्ट एकदमै हुनेछ। पोर्टफोलियो म्यानेजमेन्ट पनि एकदमै हेल्पफुल हुनेछ र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू पनि एकदमै 0 लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ यही सन्डेबाट। त्यसको लागि पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ है त। र अब हामी जाउँ आजको फ्लोर सिट हामी चेक गरौँ। आजको फ्लोर सिट हेर्दाखेरि कुन कुन ब्रोकरले के कति बाई गरिरहेछ एकचोटि हामी चेक गरौँ है त। आजको हामी फ्लोर सिट चेक गर्छौँ भने आजको फ्लोर सिट 58को एकदमै राम्रो बाई छ, 34को आज सेलिङ छ, 39को एकदमै राम्रो बाई छ, 42को सेलिङ छ, 45को सेलिङ छ, 56को पनि सेलिङ छ, 49को एकदमै राम्रो बाई छ, त्यसै गरी 48को पनि बाई छ, 44को पनि बाई छ र 62को सेलिङ छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदमै स्ट्रङ बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर धेरै छ भन्ने हामी बुझ्न सक्छौँ र आज चाहिँ बजारमा बराबर बाइङ र सेलिङ चाहिँ बराबर रहेछ भन्ने हामी बुझ्न सक्छौँ है त। अब एकचोटि हामी जाउँ सेक्टर वाइज चेक गरौँ। जस्तै हामी ब्याङ्किङ इन्डेक्सबाट एकचोटि हामी चेक गरौँ है त। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने मैले तपाईँलाई ब्याङ्किङ इन्डेक्स के भनिरहेको थिएँ भने ब्याङ्किङ इन्डेक्स चाहिँ यो ट्रेन्ड लाइन एकदमै स्ट्रङ ट्रेन्ड लाइन छ, यहाँबाट चाहिँ एकदमै एउटा राम्रो र्याली आउन सक्छ भनेर मैले तपाईँलाई भनेको थिएँ र यहाँनिर एउटा स्ट्रङ हाम्रो सपोर्ट लेभल पनि छ, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही लेभलबाट चाहिँ एउटा स्ट्रङ एउटा स्विङ आउन सक्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ र यही लेभलबाट चाहिँ के भएको छ, ब्याङ्किङ इन्डेक्समा एउटा र्याली आएको छ भनेपछि पक्कै पनि हाम्रो फर्स्ट टार्गेट भनेको यो हाई हुनेछ 1450को लेभल, यो हाईलाई ब्रेकआउट गरेपछि त्यसपछि ब्याङ्किङ इन्डेक्सको टार्गेट भनेको यो हाई जुन चाहिँ हाम्रो कतिको लेभल छ 1400 86को चाहिँ हाम्रो सेकेन्ड टार्गेट छ। हामीले ब्याङ्किङ इन्डेक्सलाई पनि के लेभलमा वाच गर्नुपर्ने हुन्छ। र इन्डिकेटर हामी हेर्छौँ भने एमएसिडी लगाएर हेऱ्यौँ भने एमएसिडीले चाहिँ एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ है। एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ। एमएसिडीबाट हामी एकदमै ब्याङ्किङ इन्डेक्समा एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा हेर्दाखेरि के देखिन्छ? हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरले पनि एकदमै अब एमएसिडीले बाई सिग्नल दिन खोजि नै रहेको छ होइन, एकदमै स्ट्रङ बाई सिग्नल दिन खोजिरहेको छ। जिरो लाइनभन्दा माथिबाटै यसरी बाई सिग्नल दियो भने यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र हाइड्रो सेक्टरको टार्गेट भनेको यो हाई छ, यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। र हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ भने जबसम्म यो ट्रेन लाइन भत्काउँदैन तबसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा आत्तिनु पर्दैन। र हाइड्रो सेक्टरको यो हाई फर्स्ट टार्गेट हुनेछ 3730को लेभल, त्यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको हाई भनेको हाम्रो यो जुन पहिलाको हाई छ लगभग लगभग 3900 4000को चाहिँ हामीले हाइड्रो सेक्टरमा टार्गेट लिन सक्छौँ है त। त्यसै गरी हामी माइक्रो इन्डेक्स हेरौँ। माइक्रो इन्डेक्समा एकदमै राम्रो राम्रो र्याली आइरहेको छ। एकदमै एउटा स्ट्रङ डिमान्ड जोन थियो यो हाम्रो, एकदमै स्ट्रङ डिमान्ड जोनबाट चाहिँ फर्केको छ। र माइक्रो फाइनेन्समा हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन स्विङको हाई छ 5050को लेभल छ, यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। र एमएसिडीबाट हामी हेर्छौँ भने एकदमै स्ट्रङ बाई सिग्नल दिइरहेको छ। अब यो चाहिँ एमएसिडी र सिग्नल लाइन चाहिँ यो जिरो लाइनभन्दा माथि जानु पऱ्यो, त्यसपछि अझै स्ट्रङ हुनेछ। र फर्स्ट टार्गेट हामी भने हाम्रो यो एउटा माइनर रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेको छ होइन। यो लेभल भनेको हाम्रो लगभग लगभग कतिको लेभलमा थियो, आज ब्रेकआउट गरेको छ। लगभग लगभग यो 4790को लेभललाई चाहिँ आज ब्रेकआउट गरेर चाहिँ एउटा हायर हाई सिरिजमा गएको छ। भनेपछि माइक्रो फाइनेन्सबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छ। र यो ट्रेन लाइन हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्यो भने होइन, यो ट्रेन लाइनलाई भोलि ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको यो लेभल चाहिँ हामीले देख्न सक्छौँ है त। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। एमएसिडीबाट पनि त्यस्तो डरहरू पनि केही पनि छैन। एमएसिडीले एकदमै राम्रो सिग्नल दिइरहेको छ। जस्ट हामीलाई के हो याद गर्नुपर्छ, हामीले यो ट्रेन लाइनलाई चाहिँ भोलि ब्रेकआउट गऱ्यो भने योसम्म चाहिँ हामी सजिलै टार्गेट राख्न सक्छौँ। र त्यो लेभललाई ब्रेकआउट गर्ने बित्तिकै माइक्रो फाइनेन्सको टार्गेट भनेको 5390को चाहिँ हामीले टार्गेट लिन सक्छौँ है त। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स हेर्छौँ भने फाइनेन्स इन्डेक्समा पनि एउटा राम्रो र्याली चाहिँ हामी देख्न सक्छौँ है। फाइनेन्स इन्डेक्सको एमएसिडीले पनि लगभग लगभग बाई सिग्नल दिन दिन खोजिरहेको छ। र फाइनेन्स इन्डेक्सको पनि अब लो भनेको यही हो होइन, यही नै लो हो। पक्कै पनि फाइनेन्स इन्डेक्समा पनि अब एउटा राम्रो र्याली आउँदैछ, बिस्तारै हाइड्रो सेक्टर चलिरहेको छ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा चामा आइरहेको छ, त्यसै गरी माइक्रोमा चामा आइरहेको छ, त्यसै गरी फाइनेन्स इन्डेक्समा पनि अब राम्रै चामा आउन सक्छ। त्यही भएर माइक्रो फाइनेन्स सरी फाइनेन्स इन्डेक्सका स्टकहरूलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ। म्यानुफ्याक्चरिङ इन्डेक्स हेऱ्यौँ भने म्यानुफ्याक्चरिङमा पनि बिस्तारै मुभ आउन खोजिरहेको छ। म्यानुफ्याक्चरिङ जुन एउटा स्ट्रङ डिमान्ड जोन थियो यही लेभलबाट चाहिँ एउटा स्विङ आउन खोजिरहेको छ होइन। पक्कै पनि यसमा पनि लगभग लगभग एमएसिडीले पनि बाई सिग्नल दिनु दिन खोजिरहेको छ। म्यानुफ्याक्चरिङमा पनि राम्रो र्याली चाहिँ आउने देखिन्छ है त। त्यसै गरी हामी इन्भेस्टमेन्टमा हेरौँ। इन्भेस्टमेन्ट हेर्छौँ भने इन्भेस्टमेन्टमा पनि लगभग लगभग आज एकदमै राम्रो र्याली आउन खोजिरहेको छ, एकदमै बुलिस मारुबुजु क्यान्डल बनाएको छ होइन। र हाम्रो यहाँनिर एउटा सानो रेजिस्टेन्स लेभल थियो, सानो स्विङको हाईलाई चाहिँ ब्रेकआउट गरेको छ। र अब इन्भेस्टमेन्टमा चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन हाई छ यो लेभल हामीले फर्स्ट टार्गेट लिन सक्छौँ। र एमएसिडीले हामी हेर्छौँ भने एमएसिडीले लगभग लगभग चाहिँ स्ट्रङ बाई सिग्नल दिन दिन खोजिरहेको छ। पक्कै पनि भोलिको बजारले इन्भेस्टमेन्टमा पनि एउटा स्ट्रङ बाई सिग्नल दिनेछ र इन्भेस्टमेन्टको टार्गेट भनेको यो स्विङको हाईसम्म चाहिँ सजिलै जाने देखिन्छ है त। यो हाम्रो फर्स्ट टार्गेट भयो, त्यसपछि हाम्रो यो चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। इन्भेस्टमेन्ट पनि एकदमै पोजिटिभ देखिन्छ है त। त्यसै गरी हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला, किनकि यदि नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। कुन सेक्टरमा इन्ट्री गर्ने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यहाँनिर मैले तपाईँलाई हाम्रो फेसबुक पेजको लिङ्क राखिदिन्छु, पक्कै पनि यसलाई पनि क्लिक गर्नुभयो भने हाम्रो Facebook page smart trader big bull खुल्नेछ र यसलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। सबैजनाको कमेन्टको एकचोटि हामी रिप्लाई गरौँ। गुड एनालाइज सर, एसजिआइसी एन्ड सोनाको एनालाइज एन्ड टार्गेट भन्नुभएको छ, एसजिआइसी एन्ड सोना भन्नुभएको छ। एसजिआइसी एन्ड सोनाको एकचोटि हामी हेरौँ, एसजिआइसी एन्ड सोनामा के भएको छ एकचोटि हामी चेक गरौँ है त। एसजिआइसीमा बिस्तारै मुभ आउन खोजिरहेको छ, एसजिआइसीमा चाहिँ बिस्तारै मुभ आउन खोजिरहेको छ। हामी यसरी एउटा यो ट्रेन लाइन तान्यो भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ लगभग लगभग भोलिको बजारले ब्रेकआउट गऱ्यो भने तपाईँले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो र्याली आउन सक्छ। अब लाइफ र नन लाइफमा पनि बिस्तारै मुभ आउन खोजिरहेको छ। तपाईँले लाइफ र नन लाइफको स्टकहरूलाई पनि हेर्न सक्नुहुन्छ, किनकि एकदमै बटममा छ, धेरै नै करेक्सन आइसकेको छ होइन। त्यही भएर यस्तो स्टकहरूलाई पनि तपाईँले वाच गर्दा बेटर देखिन्छ। एकदमै तपाईँको यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ होइन, यो ट्रेन लाइनबाट यसरी रेस्पेक्ट गरिरहेको छ भनेपछि यो ट्रेन लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै तपाईँको एकदमै राम्रो र्याली चाहिँ एसजिआइसीमा पनि हामी देख्न सक्छौँ। त्यसै गरी अर्को भन्नुभएको छ एसजिआइसी र सोना भन्नुभएको छ, सोना हेरौँ एकचोटि हामी, सोनामा के देखिन्छ। सोना पनि लगातार हेर्नु त सोनामा के भएको छ, एकदमै लगातार एउटै रेन्जमा खेलिरहेको छ भनेपछि सोनालाई पनि तपाईँले के लेभलमा वाच गर्दा बेटर देखिन्छ। एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, एकदमै साइड छ, तपाईँले यसलाई मिड टर्मको लागि एकदमै बेस्ट देखिन्छ है। सिएचएल एन्ड एकेपिएल टेक्निकल भन्नुभएको छ, सिएचएल एन्ड एकेपिएल हेरौँ एकचोटि हामी। सिएचएल हामी हेर्छौँ भने सिएचएलमा त राम्रो र्याली आइरहेको छ है। सिएचएलले लगभग लगभग यो हाईलाई ब्रेकआउट गरिसकेको छ होइन। यो हाईलाई ब्रेकआउट गरिसकेपछि तपाईँले 350 भन्दा माथि बस्नुसम्म चाहिँ आत्तिनु पर्दैन, ल यो 400सम्म सजिलै जान्छ है। सिएचएल र अर्को कुन भन्नुभएको छ, एकेपिएल भन्नुभएको छ है। एकेपिएल हेर्नु, एकेपिएलमा पनि एकदमै यो बटम लगाइसकेको छ अहिले, यो लो भन्दा माथि बस्नुसम्म चाहिँ आत्तिनु भएन। 255को लेभल छ र टार्गेट भनेको एकेपिएलको अब टार्गेट भनेको 300को तपाईँले टार्गेट लिन सक्नुहुन्छ र एकदम एउटा स्ट्रङ ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ के गरेको छ यसले एउटा यो ट्रेन लाइनलाई चाहिँ भत्काउन सकिरहेको छैन भनेपछि एकदमै एउटा राम्रो एउटा जोनबाट चाहिँ फर्किन खोजिरहेको छ होइन। तपाईँले पक्कै पनि यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। अहिलेको लागि तपाईँले 300को टार्गेट लिन सक्नुहुन्छ है त। शिवम कहिले बढ्छ भन्नुभएको छ, शिवममा पनि बिस्तारै मुभ आउँछ है, शिवम पनि बिस्तारै मुभ आउँछ। टिभिसिएल हेरिदिनु पऱ्यो भन्नुभएको छ, टिभिसिएल हेरौँ एकचोटि हामी। टिभिसिएलमा पनि मुभ आइरहेको छ है। टिभिसिएलले यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेको छ, पक्कै पनि एउटा हायर हाई बनाइसकेको छ भनेपछि टिभिसिएलमा पनि त्यस्तो आत्तिनु पर्दैन। अबको टार्गेट भनेको टिभिसिएलमा तपाईँले लगभग लगभग यो रेन्ज जुन यो हाई छ 575को तपाईँले टार्गेट लिन सक्नुहुन्छ, त्यसलाई ब्रेकआउट गरेपछि तपाईँको टार्गेट भनेको लगभग लगभग तपाईँले 700को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। बिएचएल र जिएचएलको टार्गेट भन्नुभएको छ, बिएचएल र जिएचएल हेरौँ एकचोटि हामी। बिएचएल हामी हेर्छौँ भने बिएचएल धेरै साइड छ। बिएचएलको टार्गेट भनेको यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, 230को लेभल तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गरेपछि बल्ल राम्रो र्याली आउन सक्छ। त्यसै गरी जिएचएल भन्नुभएको छ, जिएचएल हेरौँ एकचोटि हामी। जिएचएल हामी हेर्छौँ भने जिएचएल पनि लगभग लगभग एउटै रेन्जमा बसिरहेको छ। पक्कै पनि जिएचएलको फर्स्ट टार्गेट भनेको लगभग लगभग यो हाई 274को लेभल छ, त्यसलाई ब्रेकआउट गर्यो भने लगभग लगभग 320सम्म चाहिँ सजिलै जाने देखिन्छ है त। एसएचपिसीको नेक्स्ट मुभ भन्नुभएको छ, एसएचपिसीमा राम्रै मुभ आउँछ र एसएचपिसीले एकदमै एकुमुलेसन भइरहेको छ, होल्डै गर्नु होला। केएमसिडिबी एन्ड एनआरआइसी एनालाइसिस भन्नुभएको छ, केएमसिडिबी माइक्रोमा राम्रै मुभ आइरहेको छ, केएमसिडिबी माइक्रोमा होल्डै गर्नु होला है। केएमसिडिबी बिस्तारै मुभ आइरहेको छ, तपाईँले फर्स्ट टार्गेट भनेको यो हाई छ, लगभग लगभग तपाईँले 1122को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गरिसकेपछि तपाईँको टार्गेट भनेको 1200 लगभग लगभग 70को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एनआरआइसी एकदमै राम्रो छ, होल्डै गर्नु होला। आइएचएल र सर्वोत्तम कहिले बढ्ला गुरु भन्नुभएको छ। आइएचएलमा आज मुभ आइरहेको छ, तपाईँले सधैँ सोध्नुहुन्थ्यो होइन, आइएचएलमा आज एकदमै राम्रो मुभ आएको छ भनेपछि आइएचएलको हाम्रो यो रेजिस्टेन्स लेभल छ, लगभग लगभग 575को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि जाने भनेको लगभग यो स्विङको हाई छ, 700को लेभलसम्म जाने देखिन्छ। आइएचएल एकदमै राम्रो मुभ आउन खोजिरहेको छ, होल्डै गर्नु होला। त्यसै गरी अर्को भन्नुभएको छ सर्वोत्तममा पनि बिस्तारै मुभ आउँछ, आत्तिनु भएन। आरएचपिएलको बारे विस्तृत रूपमा जानकारी दिनु न भन्नुभएको छ। आरएचपिएल हेरौँ एकचोटि हामी। आरएचपिएल हेर्छौँ भने एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ होइन, यो एउटा स्ट्रङ डिमान्ड जोन छ, 300 लगभग लगभग 65को लेभल छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 455को टार्गेट लिन सक्नुहुन्छ है त। एसआइएफसीको टार्गेट एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। एसआइएफसी हेरौँ एकचोटि हामी। एसआइएफसीको टार्गेट भनेको अब फाइनेन्समा भोलिबाट राम्रै मुभ आयो भने 600को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एमइएचएलको टार्गेट एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमइएचएल हेरौँ एकचोटि हामी। एमइएचएलको टार्गेट कम्तीमा पनि तपाईँले यो लेभलसम्म चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ, 500को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि होल्डै गर्नु होला, बिस्तारै लो क्यापहरूमा ट्रेन आइरहेको छ होइन, बिस्तारै मुभ आउँछ है। अपी होल्ड गर्नु होला है, अपी होल्डै गर्नु होला। सिल एकेजिसीमा पनि राम्रै मुभ आउँछ, होल्डै गर्नु होला है। एसडिएल 1200मा बेचियो, ठिक गरेको बेठिक होला, अब न्यू इन्ट्रीको के गर्ने भन्नुभएको छ। एसडिएलमा खासै मुभ आउन गाह्रो छ सर है, एसडिएलभन्दा अरू धेरै स्क्रिप्टहरू राम्रो छ होइन, 200-300का स्क्रिप्टहरू तपाईँले हाइटै हेर्नुभयो भने त्यो राम्रो छ, यसमा खासै मुभ आउन गाह्रो छ, एसडिएललाई चाहिँ सिफ्ट गर्दा बेटर देखिन्छ है त। सर समता नादिपको बोनस क्यापेसिटी कति छ, जेबिएलबी बाइजोन हेरिदिनुहोस् न भन्नुभएको छ। यो बोनस क्यापेसिटी तपाईँले नेप्से अल्फाबाट हेर्न सक्नुहुन्छ होइन। जेबिएलबी भन्नुभएको छ, जेबिएलबी हेर्नु एकचोटि हामी। जेबिएलबी हामी हेर्छौँ भने जेबिएलबीको हाम्रो रेजिस्टेन्स लेभल भनेको लगभग यो हाई छ, तपाईँले 1363को लेभल छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने तपाईँले त्यसपछिको टार्गेट भनेको 1460को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एनएचपिसी र एकेजेसिएलमा कुन ठिक छ बाई गर्नलाई भन्नुभएको छ, दुइटै उस्तै हो सर है, दुइटै उस्तै उस्तै छ। जिएचएल कहिले ब्रेकआउट दिने हो भन्नुभएको छ, जिएचएलमा बिस्तारै मुभ आउँछ है। एचपिसी होल्ड कि सेल भन्नुभएको छ, एचपिसी होल्ड छ है, एकदमै फन्डामेन्टल राम्रो छ, होल्डै गर्नु होला। ऊर्जा के गर्ने छ, 292मा बाई छ, टेन्सन दियो त भन्नुभएको छ। ऊर्जा हेरौँ एकचोटि हामी।
ऊर्जा तपाईँको फर्स्ट टार्गेट भनेको यो स्विङको आयो भनेको लगभग यो हो, 283को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल तपाईँको 300सम्म जान्छ। बिपिसिएलको बारेमा हेरिदिनुहोस् त, buying target and sell target भन्नुभएको छ। बिपिसिएल अहिले बाइङ जोनमै होला, ए सिएसएल हो, बिपिसिएल त तपाईँको एकदमै टपमा छ है, यो यसमा नजानु होला अब होइन, कम्तीमा पनि यदि एकदमै यो लेभलसम्म आयो भने बल्ल हेर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले यो यस्तो टुप्पोमा जाँदा चाहिँ रिस्क हुन्छ। बिपिसिएलमै किन जानु पऱ्यो, तपाईँको अरू हेर्न सक्नुहुन्छ। सिएसएल बढाएको छैन होइन, सिएसएल एउटै रेन्जमा खेलिरहेको छ, यसमा एकदमै लो रिस्क छ। एसएसपिसी हेर्न सक्नुहुन्छ, एसएसपिसी राम्रो छ होइन, एसएसपिसी पनि एउटै रेन्जमा खेलिरहेको छ। यस्तोमा मुभ आउँछ, तर त्यो माथि टुप्पोमा किन्नुभयो भने त्यसमा फस्ने सम्भावना धेरै हुन्छ। एसबिसी एकदम अब लो क्यापहरूमा ट्रेन्ड आउँदैछ, एसबिसी हेर्न सक्नुहुन्छ होइन, एकदमै ट्रेन्ड आउँदैछ यसमा पनि बिस्तारै, यिनीहरू हेर्न सक्नुहुन्छ है त। ल आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु होला र आजको भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसका रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई मसँग बसेर मेरो सुझाव सल्लाह लिएर अथवा मेरो भिडियो कस्तो लाग्छ, मेरो भिडियो हेरेर तपाईँलाई पक्कै पनि एकदमै धेरै हेल्पफुल भएको छ भने तपाईँहरू हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र तपाईँहरूको ग्रुपमा जोइन भइसकेपछि आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस गर्न पाउनुहुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी इन्ट्री गर्ने, एक्जिट गर्ने, राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने होइन, र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि यो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र बजार एकदमै स्ट्रङ भएको छ होइन, आज एउटा स्ट्रङ बुलिस 12 बजे क्यान्डल बनाएको छ र ब्रोकरको फ्लोर सिट हेर्दा पनि राम्रै बाई नै देखिन्छ होइन, 58को बाई नै धेरै छ र भोल्युम हेर्दाखेरि हिजोको भन्दा आज केलेरमा भोल्युम धेरै नै आएको छ र 7 अर्ब को भोल्युममा 7 अर्ब 3 करोडभन्दा बढीको भोल्युम आएको छ र पक्कै पनि भोलिको बजार चाहिँ कम्तीमा पनि 9-10 अर्बको भोल्युम आयो भने चाहिँ बजार एकदमै राम्रो देखिन्छ र 2750को लेभल हाम्रो फर्स्ट टार्गेट हुनेछ भने त्यो लेभल एकदमै स्ट्रङ रेजिस्टेन्स लेभल छ यो 2750को लेभल। यो लेभललाई ब्रेकआउट गरिसकेपछि हाम्रो त्यसपछिको टार्गेट भनेको 2900 लगभग 30को चाहिँ हामीले टार्गेट लिन सक्छौँ र हेरौँ भोलिको बजारले कस्तो रियाक्सन दिन्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। र सेक्टर वाइज एनालाइसिस गर्दाखेरि micro finance, development bank, hydro sector, finance एकदमै राम्रो देखिरहेको छ र लाइफ र नन लाइफमा पनि एकदमै लोमा आएको स्टकहरू हेर्न सक्नुहुन्छ होइन। त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, बजार एकदमै स्ट्रङ हुँदै माथि गएको छ। असार मसान्तको सेलिङ प्रेसर भन्दै बस्नुभयो भने बजारमा छुट्न सक्नुहुन्छ। त्यही भएर लो रिस्क भएको स्टकहरूलाई पार्सियली बाई गर्दै जानु होला। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।